नेपाल टिभी।
नमस्ते, आहा नेपाल टिभी हेरेर बस्नुभएका सम्पूर्ण प्रिय दर्शकहरूमा म गायिका मेलिना राईको र यहाँहरू सबैजनाले आहा नेपाल टिभीलाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गर्नुहोला सबैजनाले है त। Thank you.
चस्मा चाहिँ अलिक देखिँदैन कि भएर बाँकी।
पक्कै पनि स्योर। के चाहिँ पऱ्यो यहाँको भागमा?
अब सुरुमै यस्तो क्वेसन रहेछ, अब यो क्वेसनमा त अलिकति अप्ठ्यारो भयो होइन, कसरी?
फर्स्ट टाइम चाहिँ यहाँलाई परेको हो, लकी ड्र अन्तर्गत नै हो यो, मैले छानेको पनि होइन।
हजुर हजुर। अब यस्तो क्वेसन कसरी भन्ने अब?
के छ भन्दा हुन्छ, फरक पर्दैन, किनकि हामी छौँ यतिखेर आहा नेपाल टिभीको आहा गसिपमा फनी गम खेल्दैछौँ हामी। आजको यस प्रोग्रामकी पाहुनी यानि कि पाहुनाको रूपमा आउनु भएको छ उहाँ सुस्मिता श्रेष्ठ।
अब यो क्वेसन पढेर सुनाउनु पर्ने?
हजुर, के छ त्यो पढेर सुनाएर आफ्नो फिल भन्नुपर्ने दर्शकका लागि चाहिँ। पहिला पढेर सुनाउनुहोस् के पढ्यो तपाईँको भागमा चाहिँ,
यो अलिकति अप्ठ्यारो रहेछ क्वेसन होइन, तर मैले त यो कहिले पनि किनेको छैन।
अप्ठ्यारो मान्नु पर्दैन, भन्नुहोस् न के पऱ्यो भागमा पहिला।
पसलमा कन्डम किन्न जाँदा के भयो त्यो देख्दै?
फर्स्टचोटिमा होइन, अब त आफूलाई मन परेको केटा छेउमा बसिरहेछ, त्यस्तो व्यक्ति, त्यस्तो ह्यान्डसम आफ्नो बोयफ्रेन्ड नै आज डेटिङको लागि कसरी जाने?
ओ ओके।
हामी यतिको गर्नुपर्ने, एक्टिङ गर्नुपर्ने, रिक्वेस्ट गर्नुपर्ने, एक्टिङ गरेको रिक्वेस्ट गर्नुपर्ने।
मिलन, आज मलाई धेरै घुम्न मन लागेको छ, तिमीसँग टाइम बिताउनु मन लागेको छ, जाउँ न प्लिज।
हे कहाँ अहिले भन्ने बित्तिकै टाइम हुन्छ त, अनि कति धेरै काम छ मेरो आज।
नै प्लिज जाउँ न, आज कति घुम्न मन लागेको छ, तिमीसँग टाइम बिताउनु मन लागेको छ, दिनभरि बसेर कुरामा एकदम शान्त ठाउँमा बसेर कुरा गर्न मन लागिरहेछ।
अनि टाइम बिताउनु त हामी पनि यहाँ पनि बिताइरहेको छौँ त, यो डेटिङ भइहाल्यो नि हाम्रो लागि।
नै नो, यस्तो ठाउँ होइन, अलिकति एकान्तमा।
एकान्तमा बेडसिन गर्दाखेरि चाहिँ यहाँको फिलिङ्स सेयर गर्नुहोस् न।
बेडसिन गर्दाखेरि चाहिँ अलिकति गाह्रै भएको थियो मलाई।
नमस्ते, आहा नेपाल टिभीको आजको आहा गसिपमा हामीसँग हुनुहुन्छ निकै राम्री ब्युटी विथ ब्रेन भन्दा पनि फरक नपर्ने मिस कोशी 2017 को विनर, त्यसै गरी नवनायिका र मोडेल, अर्थात् यहाँले देखिसक्नु भएको छ सुस्मिता श्रेष्ठ। यहाँलाई आहा गसिपमा स्वागत छ।
धन्यवाद, नमस्ते।
यहाँको पछिल्लो समय कसरी बितिरहेको छ?
अहिले रमाइलो भइरहेछ यस्तै।
मिस कोशी 2017 को विनर भइसकेपछि यहाँलाई धेरै अफर आयो होला म्युजिक भिडियोमा पनि, र यहाँको लाइफमा पहिलो म्युजिक भिडियो कुन चाहिँ हो?
अफर त धेरै नै आइरहेको छ, तर मैले चाहिँ फर्स्टचोटि चाहिँ इन्टरभ्यू ए जस्तै सरी फर्स्टचोटि चाहिँ मैले तिजको म्युजिक भिडियो गरेको थिएँ।
त्यसको म्युजिक भिडियो गर्दाखेरिका कुराहरू फर्स्टमा चाहिँ आफूलाई पर्दामा, त्यो पनि रङ्गिन पर्दामा देख्दाखेरिको महसुस कस्तो भयो यहाँको चाहिँ?
एकदमै राम्रो लाग्यो। पहिले सुटिङमा चाहिँ एकदम गाह्रो भयो होइन, अलिकति घामले डढेर एकदम कालो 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 भएर जस्तै 2 दिनसम्म हामीले सुटिङ गरेको थियौँ, एकदम मिहिनेत गरेर म्युजिक भिडियो बनाएको थियौँ होइन। एकदम अनि पर्दामा देख्दाखेरि, युट्युबमा देख्दाखेरि चाहिँ धेरै नै खुसी लाग्यो। जस्तै आफन्तहरूले पनि धेरै नै राम्रो भन्नुभयो होइन, अब सपोर्टिङहरू धेरै राम्रो थियो, त्यो कारणले गर्दाखेरि राम्रै भयो।
निकै राम्रै हुनुहुन्छ, गेटअप पनि अति राम्रो, सबै कुरा चिटिक्क परेको है। रातो ड्रेसमा आउनु भएको छ आज, तिजको लहर पनि चलिरहेको छ बजारमा, जताकतै अहिले तिजको लहरै छ, हरितालिका आउँदैछ, हिन्दू नारीहरूको महान पर्व। के खानुहुन्छ यहाँले?
खाना त म खानै खान्छु होइन, अब जस्तै अलिकति डाइटिङ त हल्का गर्नु परिहाल्यो, डाइटिङमै बसिरहेको छु अहिले त खासमा। अब तिजको लहर छ, त्यही भएर अहिले म रातो ड्रेसमा आएको।
दर्शकवृन्द, हामीसँग हुनुहुन्छ निकै राम्री हट मोडल, पछिल्लो समय मार्केटलाई तताउनको लागि आउनु भएको छ सुस्मिता श्रेष्ठ। पछिल्लो समय यहाँको कुन मुभी आउँदैछ बजारमा?
अहिले मैले चाहिँ एक कहानी भन्ने मुभीमा चाहिँ भर्खर सुटिङ सकेर अहिले भर्खर काठमाडौँ आउँदैछु, पूर्वतिर भएको थियो झापा जिल्लाभरि होइन। त्यो फिल्म चाहिँ अब चाँडै नै आउँदैछ बजारमा।
एक कहानी भन्नुभयो यहाँले चाहिँ। अहिले मधुमालतीको पनि सुटिङको लगभग 60% सकियो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो क्यारे, के छ यो मधुमालतीको बारेमा भन्दाखेरि चाहिँ?
जस्तै हामीले एक कहानी पछाडि चाहिँ म म्युजिक भिडियोहरूतिर लागेँ, अनि दुई तिनवटा म्युजिक भिडियो, चारवटा म्युजिक भिडियो सकिसकेपछि फेरि अहिले मुभी गर्दैछु। त्यसको नाम चाहिँ मधुमालती। मधुमालतीमा चाहिँ हामीले मेन रोल भन्दा पनि विशेष रोलहरू गरेको छौँ हामीले होइन, गेस्टको अन्तरमा। त्यसमा मेरो दुईवटा गानामा छ है, अनि त्यस पछाडि सिनहरू पनि छ अलिअलि, त्यस्तै।
अहिले फेसबुक ट्विटरको जमाना छ, धेरैले यहाँलाई पछाउँछन् होला पनि।
लगभग लाइभ देख्नेले पनि कति राम्री भन्ने खालको प्रतिक्रिया आउँछ होला। फेसबुकमा ट्विटरमा यहाँलाई पछ्याउनेको लर्को होला के अरे, त्यस्तो कुनै फ्यान आफ्नो फलोवर एकदम मर्यादा गर्ने भेट्नको लागि त्यस्तो कुनै मोमेन्ट याद छ तपाईँलाई?
मरिहत्ते गर्नु भन्दाखेरि पनि अब जस्तै हुन्छ मोडलहरूलाई नायिकाहरूलाई त अब दर्शकहरूले मन पराउनुहुन्छ होइन, माया गरिदिनुहुन्छ, उहाँहरूको राम्रो लाग्छ, उहाँ त्यस्तो उहाँहरूले माया गरिदिँदाखेरि मलाई पनि धेरै राम्रो लाग्छ, खुसी लाग्छ होइन। अब अहिले फेसबुकको जमाना छ, फेसबुकमा चाहिँ मेरो 15,000 भन्दा बेसी हुनुहुन्छ फ्यानहरू।
15,000भन्दा बढी फ्यानहरू हुनुहुन्छ यहाँको चाहिँ, त्यसमध्ये कोही त्यस्तो स्पेसल पनि त होला नि?
हजुर। स्पेसल त अहिलेसम्म बनाएको छैन।
भनाइको मतलब चाहिँ यहाँ चाहिँ सिङ्गल हुनुहुन्छ अहिलेसम्म।
हजुर,
दर्शकवृन्द, हामी छौँ यतिखेर आहा नेपाल टिभीको आहा गसिपमा। हामीसँग हुनुहुन्छ निकै राम्री ब्युटी विथ ब्रेन भन्दा पनि फरक नपर्ने सुस्मिता श्रेष्ठ। आज उहाँसँग हामी निकै रमाइलो कुरा गर्नेछौँ अनि निकै फन्नी गफ गर्नेछौँ। अब हामी गेमतिर लागौँ। हामीसँग आज यहाँ चाहिँ 10-12वटा चिटहरू होला। एकचोटि ड्र गरेपछि नेक्स्ट टाइम त्यहाँ राख्न पाइँदैन र रुल के छ भन्दाखेरि यसबाट झिक्दाखेरि जे तपाईँको भागमा पर्छ तपाईँले दर्शकका लागि गर्नुपर्ने हुन्छ।
ट्राई गर्छु म पनि, अब कतिसम्म छ के छ होइन, त्यहाँ के छ क्वेसन मलाई पनि थाहा छैन मजाले, सकेसम्म चाहिँ अब जवाफ दिने कोसिस गर्छु।
अब एउटा सुरुवात गर्नुहोस् एउटा चिट तानेर प्लिज।
ओके, चस्मा चाहिँ अलिक देखिँदैन कि भनेर बाँच्ने
पक्कै पनि स्योर। के चाहिँ पऱ्यो यहाँको भागमा?
अब सुरुमै यस्तो क्वेसन रहेछ, अब यो क्वेसनमा त अलिकति अप्ठ्यारै भयो होइन, कसरी?
फर्स्ट टाइम चाहिँ यहाँलाई परेको लक्की ड्र अन्तर्गत नै हो यो, मैले छानेको पनि होइन।
हजुर हजुर। अब यस्तो क्वेसन कसरी भन्ने होला?
के छ भन्दा हुन्छ, फरक पर्दैन, किनकि हामी छौँ यतिखेर आहा नेपाल टिभीको आहा गसिपमा फनी गम खेल्दैछौँ हामी। आजको यस प्रोग्रामकी पाहुनी यानि कि पाहुनाको रूपमा आउनु भएको छ उहाँ सुस्मिता श्रेष्ठ।
अब यो क्वेसन पढेर सुनाउनु पर्ने?
हजुर, के छ त्यो पढेर सुनाएर आफ्नो फिल भन्नुपर्ने दर्शकका लागि चाहिँ। पहिला पढेर सुनाउनुहोस् के पऱ्यो तपाईँको भागमा चाहिँ,
यो अलिकति अप्ठ्यारो रहेछ क्वेसन होइन, तर मैले त यो कहिले पनि किनेको छैन।
अप्ठ्यारो मान्नु पर्दैन, भन्नुहोस् न के पऱ्यो भागमा पहिला,
पसलमा कन्डम किन्न जाँदा के भयो?
फिल के भयो तपाईँलाई?
फिल मैले किनेकै छैन, थाहा छैन, थाहा छैन।
किन्नु भएको छैन यहाँले? कन्डमको बारेमा त थाहा छ होला तपाईँलाई।
हजुर, अब एडभर्टाइजहरू त आइरहेको छ होइन, त्यसमा त हेरिरहेको छु।
दर्शकवृन्द, हामी छौँ यतिखेर आहा नेपाल टिभीको आहा गसिपमा। हामीसँग हुनुहुन्छ निकै राम्री ब्युटी विथ ब्रेन भन्दा पनि फरक नपर्ने नवनायिका तथा मोडल सुस्मिता श्रेष्ठ। उहाँसँग फन्नी गफ भइरहेको छ। अब हामी अगाडि बढाउँछौँ। नेक्स्ट वान के परेछ यहाँलाई चाहिँ?
यो अलिक मैले बुझिनँ नि।
सन्नी लियोनी के पऱ्यो देखाउनु त। सन्नी लियोनी को इमोसनल एक्ट गर्ने बलिउडबाट चाहिँ चर्चित एमएमएस रागिनी एमएमएस पनि चलेकै मुभी उहाँको।
खासै त हेरेको छुइनँ उहाँको। हजुर,
सन्नी लियोनी भनेको पोर्न स्टार, पछिल्लो समयमा आएर बलिउडमा डायलग होइन इमोसनल एक्ट, इमोसनल खालको, अनि त्यसलाई भन्छ कस्तो ग्ल्यामरस टाइपको एक्ट गर्ने।
डाइलगहरू थाहा छैन मलाई, याद छ। ए एमएस खास कसरी गर्ने, कसरी गर्ने होला अब?
तपाईँसँग क्षमता छ, दर्शकका लागि क्षमता देखाउनुहोस् प्लिज। कला छ, क्षमता छ, अलिकति त्यो खालको एटिट्युड हुन्छ नि, ग्ल्यामरस टाइपको इमोसनल एक्ट गर्ने।
उहाँको फिल्म मैले खासै हेरेको छैन। हजुर, पुरा पानीमा भिजिराख्नु भएको थियो होइन, पानीमा भिजेर चाहिँ अनि कपालको स्टाइलमा एकदमै सेक्सी भएर देख्नु भएको थियो है, त्यही गर्नु पर्यो, अलिक ट्राई गर्दैछु कपाल यति नै।
हजुर हजुर,
मैले त्यो
अत्यन्तै रोमाञ्चक, एकदमै रमाइलो, अझै भन्दाखेरि इमोसनल एक्ट गर्नुभयो आजको पाहुना यानि कि गेस्ट सुस्मिता श्रेष्ठले। दर्शकवृन्द, हामी फन्नी गफमा छौँ यतिखेर। अर्को नेक्स्ट वान
त होइन नि हो, छेउमा बसेको।
के पऱ्यो देखाउनुहोस्, म पढिदिन्छु क्यारे। छेउमा बसेको ह्यान्डसम केटालाई लास्टै मन पर्यो भन्दै डेटिङलाई रिक्वेस्ट गर्ने।
अब म डेटिङमा कसरी लान्छन्?
छेउमा भनेपछि मनै पऱ्यो फेरि, आज म भाग्यमानी छ भन्दा फरक पर्दैन।
हजुर, त्यही भएर अब अलिकति छेउमै पो सर्नुपर्छ क्या।
छेउमा डेटिङका लागि पहिला त ह्यान्डसम केटालाई देखेपछि एक्सप्रेसन कस्तो हुन्छ, डेटिङका लागि मलाई रिक्वेस्ट गर्नु पऱ्यो कसरी?
नयाँ मान्छेलाई ह्यान्डसम केटा त्यही फर्स्टचोटि देख्दै।
ह्यान्डसम फर्स्टचोटिमा होइन, अब त आफूलाई मन परेको केटा छेउमा बसिरहेछ, त्यस्तो व्यक्ति, त्यस्तो ह्यान्डसम आफ्नो बोयफ्रेन्ड नै आज डेटिङका लागि कसरी जाने?
ओ ओके।
यहाँनिर यतिको गर्नुपर्ने, एक्टिङ गर्नुपर्ने, रिक्वेस्ट गर्नुपर्ने, एक्टिङ गरेको रिक्वेस्ट गर्नुपर्ने।
मिलन, आज मलाई धेरै घुम्न मन लागेको छ, तिमीसँग टाइम बिताउनु मन लागेको छ, जाउँ न प्लिज।
हे कहाँ अहिले भन्ने बित्तिकै टाइम हुन्छ त, अनि कति धेरै काम छ मेरो आज।
नै प्लिज जाउँ न, आज कति घुम्न मन लागेको छ, तिमीसँग टाइम बिताउनु मन लागेको छ, दिनभरि बसेर कुरामा एकदम शान्त ठाउँमा बसेर कुरा गर्न मन लागिरहेछ।
अनि टाइम बिताउनु त हामी पनि यहाँ पनि बिताइरहेको छौँ त, यही डेटिङ भइहाल्यो नि हाम्रो लागि।
नै नो, यस्तो ठाउँ होइन, अलिकति एकान्तमा।
एकान्तमा?
यस
एकान्तमा किन जानु पऱ्यो, यहीँ ठिक छ कि।
ओके, यति नै।
टिभीको आहा गसिपमा हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ होइन। धेरै मिठो धेरै रमाइलो गफ भयो आजको पाहुना यानि कि पछिल्लो समय नवनायिका नवमोडल सुस्मिता श्रेष्ठसँग चाहिँ उहाँले मिस कोशी 2017 को चाहिँ विनर पनि हुनुहुन्छ, उहाँ चाहिँ टाइटल जित्नु भएको थियो। अहिले निकै व्यस्त हुनुहुन्छ पछिल्लो समय म्युजिक भिडियोमा र नयाँ नयाँ मुभीमा चाहिँ एकदमै बिजी हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। अनि हामी चाहिँ अलिक क्वेसन गर्छौँ थोरै यहाँलाई, प्राइभेट कुरा गरौँ हामी अलिकति।
ओके।
जिन्दगीमा कसैलाई फर्स्ट टाइम लभ गरेको त्यो कुनै मोमेन्ट याद छ? लभ गरेपछि फर्स्ट किस भएको त्यस्तो याद छ?
छैन
आजसम्म कसैलाई जिन्दगीमा माया नै गर्नु भएन?
छैन।
माया के हो जस्तो लाग्छ?
माया भनेको त अब बाबा मम्मीहरूले पनि छोराछोरीलाई माया गर्नुहुन्छ होइन, दाजु बहिनीहरूले पनि, दिदीभाइहरूले सबैले माया गर्नुहुन्छ होइन।
हजुर,
अब त्यसमा चाहिँ पर्सनल के भन्छ नि, बोयफ्रेन्ड र गर्लफ्रेन्डको माया भनेको चाहिँ मलाई अहिलेसम्म थाहा छैन।
थाहा छैन दर्शकवृन्द, उहाँलाई थाहा छैन लभ के हो, केवल आमा बुवाको माया मात्र थाहा छ।
थाहा छैन।
होइन, कोही त हुन्छ होला नि जिन्दगीमा, कोही त होला नि एकदम केयर गर्ने, माया गर्ने, बेला बेला चाहिँ खाना खाइस् सन्चो बिसन्चो सोध्ने मान्छे त हुन्छ हरेकको जिन्दगीमा।
आमा बुवा साथीभाइ हुन्छ। हुन्छ, सोध्नुहुन्छ, तर त्यस्तो अब त्यो देखाउटी माया हो कि भन्ने पनि क्वेसन मेरो मनमा चाहिँ होइन। तर माया त गर्ने मान्छेहरू धेरै हुन्छन् एक्टरहरूलाई होइन, तर अहिले चाहिँ अब छैन भन्नु पर्ला।
भनेपछि लभै परेको छैन भने फर्स्ट किस पनि यहाँलाई थाहा छैन।
छैन। सुटिङमा चाहिँ गरेको थिएँ।
यो किस किन राख्न आवश्यक छ मुभीहरूमा चाहिँ? तपाईँले कसैलाई सोद्धाखेरि या तपाईँलाई के लाग्छ खासमा चाहिँ सुटिङ स्पटमा चाहिँ कुनै सिनेरियोमा किस राख्दाखेरि र नराख्दाखेरिको मोमेन्ट के छ? राख्दा राम्रो कि नराख्दा राम्रो?
म चाहिँ के भन्छु भने होइन, कथाले मागेको त अब नायिकाहरूलाई दिनै पर्छ, तर कथा लेख्ने मान्छेहरूलाई चाहिँ जानकारी थोरै दिन चाहन्छु। जस्तै हामीले अब किस भनेको त प्रायः सबलाई थाहा छँदैछ अलरेडी, त्यो नदेखाउँदा पनि राम्रै हुन्थ्यो जस्तो लाग्छ, तर पनि लेखिहाल्नुहुन्छ। अब स्क्रिप्ट राइटरहरू त हामी त गर्न सक्दैनौँ त्यो काम होइन। उहाँहरूले चाहिँ राम्रो होस् भन्नको कारणले अथवा मुभीहरू चलोस् होइन, जस्तै अब बिजनेस हो त्यो पनि एउटा, अब बिजनेसको कारणले पनि उहाँहरूले गर्नुहुन्छ होला। बेडसिनहरू हुन्छ नि त, तर बेडसिन हुँदाखेरि पनि ठिकै हो, मैले पनि बेडसिन गरिसकेको छु होइन, बेडसिनहरू पनि गरेँ, किसिङहरू पनि गरिसकेको छ, अब त्यो नर्मलै भयो अहिलेको जमानामा।
हजुर
तर बेडसिनमा पनि कुनै दुई तिनवटा हुन्छ नि त, ओभर बेडसिन चाहिँ नराखिदिँदा राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। बेड सिन चाहिँ केमा गर्नुभयो यहाँले?
बेडसिन केमा गर्नु भन्दा नि मतलब ए एक कहानीमा गरेको।
कुन मुभीमा गर्नुभयो? एक कहानीमा चाहिँ।
फर्स्ट मुभीमा मेरो चाहिँ लभ सिन पनि थियो होइन, अनि स्याड सिन पनि थियो, बेड सिन पनि थियो, एकदम सबै सबै कुराहरू चाहिँ त्यो मुभीमा मैले सिक्न पाएँ।
अनि यो बेड सिन गर्दाखेरि
प्रेग्नेन्सी पनि थियो फेरि।
चाहिँ यहाँको फिलिङ्स सेयर गर्नुहोस् न।
बेड सिन गर्दाखेरि चाहिँ अलिकति गाह्रै भएको थियो मलाई, जस्तै
जस्तै सिनेरियोमा के थियो भन्नाले बेड सिन पनि अब हुन्छ नि कि नर्मल थियो कि अलिकति कम्प्लिकेट टाइपको थियो?
नर्मल हजुर, ठिक्क थियो।
नर्मल थियो, ठिक्क।
जस्तै अब मेरो फ्यामिलीसँग बसेर हेर्न मिल्ने होइन, अब साथीभाइ यता हुन्छ नि आफ्नो मान्छेहरूसँग बसेर हेर्ने खालको छ, त्यति ओभर पनि छैन।
पछिल्लो समय नेपालमा धेरै रेप सम्बन्धी काण्डहरू घटिरहेका छन्। कारण एउटै हो, जनचेतनाको अभावले गर्दाखेरि। अर्को कुरा चाहिँ नेपाली समाज अहिले धेरै पछाडि छ।
पछिल्लो समयमा चाहे त्यो मणिनगरको घटना होस्, चाहे त्यो अन्य कुनै ठाउँको घटना होस्, छ्याप छ्याप्ती चाहिँ यस्ता तमाम घटनाहरू घटिरहेका छन् दर्शकवृन्द। तर जापान त्यस्तो राष्ट्र हो जहाँ चाहिँ फ्री सेक्स कन्ट्री भनेर चिन्ने गरिन्छ र त्यहाँ एकदम कम मात्रामा चाहिँ रेप घटनाहरू घट्ने गर्छन्। सकभर रेप घटना नै हुँदैन भन्दा हुन्छ। त्यसले गर्दाखेरि यो बेड सिन किस भन्ने कुरा त सिम्पल नै हो भन्दा हुन्छ अहिले।
सिम्पलै भन्दा हुन्छ, तर पनि दुई तिन थरीकाको हुन्छ नि त। त्यो चाहिँ अब राम्रो अलिकति के भन्ने अन्डरस्ट्यान्डिङ भएर गर्दाखेरि चाहिँ राम्रो।
सेक्सपियरको भनाइ छ, there is nothing good or bad but thinking makes it भन्छ। कुनै कुराहरू कस्तो नराम्रो राम्रो भन्ने कुरा हेराइमा भर पर्छ के, त्यो राम्रो नराम्रो भन्ने कुरा हुँदै हुँदैन। जस्तै कोरियनहरूलाई चाहिँ स्पेसल्ली डगको मासु मनपर्छ, हामीलाई मन पर्दैन। उनीहरूलाई डगको मासु भनेपछि नम्बर वानमा राख्छन् उनीहरूले, हामीले खसीको मासु नम्बर वानमा राख्छौँ। त्यसले गर्दा हेर्ने भ्यूमा भर पर्छ कस्तो के हो भने, आखिर मिट त मिटै हो भने, मासु त मासु नै हो नि, होइन र? त्यसले गर्दा हाम्रो समाज अरू देशको दाँजोमा धेरै पछाडि छ। हाम्रो सोच एकदम न्यारो छ। त्यस्तो साँगुरो धरातलमा रहेर हामीले सोच्नु हुँदैन। मुभीको लागि चाहिँ यहाँलाई धेरै अफर आइरहेको छ अहिले भन्ने कुरा आयो। पछिल्लो समय मधुमालती पछि पनि धेरै कुराहरू यहाँलाई आयो होला, धेरै फिल्मका लागि अफर आयो होला। कसरी चुज गर्नुहुन्छ यहाँले?
प्रेम चरीको चाहिँ भर्खरै हामीले मुहुर्त गरिसक्यौँ।
साइन गरिसक्नुभयो।
हजुर, मुहुर्त पनि सकिसक्यो होइन। त्यसको चाहिँ हाम्रो भदौ पहिलो हप्तादेखि चाहिँ सुटिङ सुरु भन्ने कुरा गर्नुभएको थियो डाइरेक्टर सरले। अब उहाँले के गर्नुहुन्छ I don't know.
Actually सुस्मिता श्रेष्ठले दर्शकका लागि देखाउनै पर्ने कुरा के हो? एउटा राम्रो मुभी दिएर या म्युजिक भिडियो राम्रो दिएर या कुनै त्यस्तो के छ खास यहाँको भविष्यको योजना?
मैले चाहिँ भरिसके चाहिँ मुभीमै धेरै ट्राई गरिराखेको छु होइन। अब राम्रो राम्रो कहानी आफ्नै भाषा जस्तै आफ्नै करियरको लागि चाहिँ आफ्नै के भन्छ नि आफू अगाडि बढ्नको लागि आफूले केही पाउनको लागि केही गुमाउनुपर्छ, यो चलन पनि चल्ती आइरहेको छ होइन। त्यो कारणले त्योभन्दा पनि म चाहिँ राम्रो एक्टर बन्न सकौँ भन्ने प्रयासमा छु।
यहाँलाई कस्तो मुभी मनपर्छ? एक्सन टाइपको या लभ स्टोरी टाइपको या त सामाजिक कथावस्तु टाइपको?
सामाजिक कथावस्तु टाइपको लभ स्टोरी पनि मनपर्छ, स्याड पनि मनपर्छ, प्रायः सबै मनपर्छ।
तर पछिल्लो समयमा चाहिँ नेपाली दर्शकले एकदमै रुचाएको भनेको लभ स्टोरी टाइपको नै हो, एक्सन भन्दा पनि। सामाजिक कथावस्तु भएको रोनाधोना टाइपको, छोरा बुहारी अनि सासूसँग झगडा कुराहरू प्रायः कमै हेर्नुहुन्छ नि। अब यहाँको गोप्य कुरा है, गोप्य कुरा अलिकति खोतल्छु म। सिङ्गल भनिहाल्नुभयो यहाँले। जिन्दगीमा कुनै लामो यात्रा गर्दाखेरि सँगै सिटमा बसेकोले झुकिएर किस गरेको त्यस्तो कुनै सम्झना छ घटना?
नै छैन, गरेको छैन।
उसले चाहिँ तपाईँलाई चान्स मारेको के?
चान्स मार्ने त होला अब सायद,
चान्स मारेर किस गरेको त्यस्तो घटना याद छ?
नै किस त गरेको छैन। चान्स मारेर हेर्ने चाहिँ धेरै नै भेटिन्छ, गाडीमा हिँड्दा पनि त्यस्तो, अब प्लेन हुँदै हिँड्दा पनि होइन, बाटोमा हिँड्दा पनि धेरै गाह्रो हुन्छ।
भनेपछि दर्शक उहाँ चाहिँ अहिलेसम्म लभ अफेयरमा पर्नु भएको छैन, एकदमै जुझारु हुनुहुन्छ, राम्री हुनुहुन्छ, हेर्दाखेरि पनि हेरिरहँ लाग्ने खालको सुन्दरता छ उहाँसँग। त्यसमा पनि आज रातो ड्रेसअपमा आउनु भएको छ, एकदम राम्रो देखिरहेको छु मैले नि। यहाँहरूले पनि पक्कै पनि हेर्दा हेर्दै मन पराइसक्नु भएको होला, कति हेरिरहँ लाग्यो होला। दर्शकका लागि के भन्नुहुन्छ? फेसबुकमा फेसबुक फलोवरहरूलाई भयो, ट्विटरमा तपाईँलाई सम्पर्क गर्नेहरूलाई भयो, के भन्नुहुन्छ आफ्नो माया गर्ने दर्शकहरूका लागि चाहिँ यहाँको?
दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने फेसबुकको आइडी जस्तै फेसबुकमा म्यासेन्जरमा होइन कुरा गरिराख्नुहुन्छ, उहाँहरूले कमेन्ट गरिराख्नुहुन्छ होइन, लाइकहरू हानिराख्नुहुन्छ, त्यसमा चाहिँ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र फेसबुकको म्यासेन्जरमा चाहिँ म कुरा गर्न अलिकति धेरै बिजी भएको कारणले गर्दा मिल्दैन, अनि मेरो फ्यानहरू धेरै रिसाउनुहुन्छ, सुस्मिताजी किन बोल्नु हुँदैन, किन म्यासेज रिप्लाई गर्नु हुँदैन भनेर चाहिँ उहाँहरूले एकदम प्रयास गरिराख्नुहुन्छ बोल्नलाई। म चाहिँ अलिकति भ्याउँदिनँ, घरिघरि फ्री टाइममा म कुरा गर्छु होइन, नभए चाहिँ कुरा गर्न मिल्दैन। त्यसको लागि चाहिँ म दर्शकहरूलाई चाहिँ सरी भन्न चाहन्छु। र अब यो भिडियो हेरेर चाहिँ उहाँहरूले कमेन्टहरू लाइकहरू गरिदिनु होला भनेर अनुरोध गर्दछु उहाँहरूलाई।
एकचोटि दर्शकका लागि नसालु हेराइ हेर्नुहोस् त कस्तो हेर्नुहुन्छ, नसालु हेराइ।
त्यति नै।
यहाँले अन्त्यमा चाहिँ यहाँले आफ्नै शरीरको एकदम आफूलाई मनपर्ने सेक्सी लाग्ने अङ्ग कुन हो? आफ्नै शरीरको कुन चाहिँ अङ्ग चाहिँ बढी मनपर्छ यहाँलाई?
मलाई त
दर्शकले कुन अङ्गको लागि बढी कमेन्ट गर्छ?
दर्शकहरूले त मेरो फिगरको लागि धेरै कमेन्ट गर्छ अनि फेसको लागि।
फेसको लागि। यो साइडमा दाँत आउनुको महत्त्व छुट्टै छ
मलाई मन नपर्ने भनेको चाहिँ दाँत मेरो।
होइन? धेरैलाई यो दाँत फापेको पनि छ। पछिल्लो समयमा करिश्मा ढकाल, बेनिसा हमाल र अनुषालाई यो साइडपट्टिको दाँतले धेरै फापेको हो कि जस्तो हामीले महसुस गरेका छौँ। स्योर पक्कै पनि हो, यहाँलाई पनि फाप्छ होला भन्ने हामी आशा गर्छौँ।
ठिकै छ, अहिलेसम्म चाहिँ मलाई फापि नै राखेको छ। अब नेक्स्ट मुभीहरूदेखि चाहिँ म बनाउनेवाला छु। अब के अब दर्शकहरूले के भन्न चाहनुहुन्छ, यत्तिकैमै सुहाइराखेको छ कि बनाउनु भन्न चाहनुहुन्छ, म हजुरहरूबाट सुन्न चाहन्छु।
हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा यहाँलाई दर्शकका लागि यहाँको माया स्नेह प्लिज दर्शकका लागि यहाँको सन्देश के रहन्छ?
दर्शकहरूलाई चाहिँ माया गरिदिनु होला, यसरी नै मेरो मुभीहरू हेरिदिनु होला होइन। अब बजारमा चाँडै नै मेरो मुभीहरू आउँदैछ, म्युजिक भिडियोहरू पनि धेरै नै अब रिलिज हुँदैछ, सुटिङ चाहिँ धेरै नै भइसकेको छ, रिलिज हुन बाँकी छ। र अहिले पनि मलाई धेरैजनाहरूले चाहिँ फेसबुक मेसेन्जरमा चाहिँ पठाइराख्नु भएको छ, सुस्मिताजी तपाईँको मुभी हेर्नलाई यति आर्टिस्ट छौँ हामी, यति इन्ट्रेस्ट छ हामीलाई, तपाईँको मुभी कहिले आउँछ, तपाईँको म्युजिक भिडियो नेक्स्ट कहिले आउने भनेर सोधेको सोधै गर्नुहुन्छ म्यासेजमा। र उहाँहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने मेरो मुभी र मेरो म्युजिक भिडियोहरू चाहिँ चाँडै नै बजारमा आउँदैछ र उहाँहरूलाई चाहिँ राम्रोसँगले हेरिदिनुहोस्, माया गरिदिनुहोस्, लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
हामीलाई अमूल्य समय दिनुभयो, आहा नेपाल टिभीलाई आफ्नो अमूल्य समय खर्चिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नवनायिका तथा मोडल सुस्मिता श्रेष्ठ। आजको श्रृङ्खलाबाट म मिलन विष्टका साथ क्यामेराम्यान सन्तोष विष्ट बिदा लिन्छौँ। नमस्ते। आहा नेपाल टिभी।